कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी।
नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल कालिन्चोक अनलाइन टिभीमा। कालिन्चोक अनलाइन टिभीमा हामी तपाईहरूलाई शिक्षा, सूचना तथा मनोरञ्जन सम्बन्धी विभिन्न भिडियोहरू पस्कने गर्छौँ। आज पनि हामीले तपाईहरूलाई यिनै विषयमा समावेश एउटा भिडियो तयार गरेका छौँ। तपाईहरूलाई हाम्रो युट्युब च्यानलका भिडियोहरू कस्तो लाग्छ? यदि मन पर्छन् भने हाम्रो युट्युब च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट तथा सेयर गरिदिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानलमा सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। नेपाल आइडलको चौथो राउन्डमा गेस्टको रूपमा बिहिबार नेपाल आइडलको मञ्चमा पुगेका राईहरूकै राई इज किङका उपाधि पाएका गायक राजेश पायल राईले खुलेरै रामकृष्ण ढकालको पक्षमा बोले। उनले नेपाल आइडलको मञ्चबाटै गायक ढकाल र आफू निकै मिल्ने साथी भएको बताउँदै गायक ढकालको विरुद्धमा बोल्नेहरूले सानो कुरालाई ठुलो बनाएर जातीय द्वन्द्व मात्र चर्काउन खोजेको प्रतिक्रिया दिए। पाँचौं राउन्डमा गायक ढकाल र चौथो राउन्डमा गायक राई यी दुवै जातीय, क्षेत्रीय, कला, संस्कृति, वर्ग र भूगोल सबै कुराबाट भिन्न भिन्न प्रतिनिधि जोगाउने गायक हुन्। ढकाल लगत्तै राईलाई नेपाल आइडलले अतिथिको रूपमा निम्त्याउनुलाई चौथो राउन्ड निकै आकर्षण र कौतूहलताको राउन्ड पनि रह्यो। गायक रामकृष्ण ढकालको विरुद्धमा अनावश्यक टीका टिप्पणी गर्दै गायक ढकाललाई नराम्रो बनाउन चाहनेहरूले राईले आफूहरूको कमेन्टप्रति समर्थन जनाउँछन् भन्नेमा सायद ढुक्क थिए होलान्। तर गायक राईले गायक ढकालको विरोध गर्नेहरूकै विरोधमा बोलेपछि भने दर्शक दीर्घाको तालीले नेपाल आइडलको मञ्च नै थर्किएको थियो। गायक राईले साङ्गीतिक क्षेत्र भनेको नितान्त सिर्जना गर्ने क्षेत्र हो भन्दै राजनीति चाहिँ केवल खुट्टा तान्ने क्षेत्र भएको स्पष्ट पारे। उनले नेपाल आइडल जस्तो प्लेटफर्मलाई राजनीति नगर्न आग्रह समेत गरे। उनले यो आग्रह रामकृष्ण ढकालको बारेमा केही जनजातिहरूले गरेको आलोचनाको प्रतिक्रिया थियो। गायक राईले आफ्नो प्रत्येक कन्टेस्टेन्टले गाएर सकेपछि आफ्नो विचार राख्नु पूर्व गायक रामकृष्णको बारेमा नकारात्मक टिप्पणी गर्ने जति सबै जनजातिलाई अनावश्यक रूपमा ढकालको खुट्टा नतान्न आग्रह समेत गरे। उनले भने, रामकृष्णले भनेको कुरा त्यति नराम्रो होइन जति उसलाई नराम्रो बनाउने कोसिस गरियो। साङ्गीतिक क्षेत्रमा कुनै जात हुँदैन भन्दै अडियन्सलाई पनि जात जातको फरक नछुट्याउन अनुरोध गरे। नेपाल आइडलकै मञ्चबाट गायक राईले ढकाल र आफूमा कहिल्यै पनि राई र ढकाल भन्ने विषयमा विवाद नै नभएको बताए। उनले गीत सङ्गीतले कलाकारको चुलो बल्नुपर्छ, न कि जातीय चुलो भन्दै सबै कन्टेस्टेन्टलाई आफूमा भएको प्रतिभाबाट घरको, मनको र पब्लिकको दिलको चुल्हा जलाउने क्षमता राख्नुपर्छ भन्दै हौसला प्रदान गरे। नेपाल आइडलले रामकृष्ण ढकालपछि लगत्तै राजेश पायल राईलाई बोलाउनु भनेको जातीय विषयमा लम्बाइरहेको दूरीलाई कम गराउने एउटा उचित विकल्प रोजेको हो भन्न सकिन्छ, जसलाई नेपाल आइडलले निकै नै बुद्धि पुर्याएको मान्न सकिन्छ। बाहुनवादको आरोपमा मुछिएका ढकाललाई जनजाति समुदायकै गायक राईले आलोचना गर्ने जनजातिलाई त्यस प्रकारको आलोचना आवश्यक नभएको र निकै नै सानो सोच भएकाहरूले गरेको आलोचना हो भन्दै त्यस्ता आलोचना गर्ने बेफुर्सदिलाहरूको संज्ञा दिए। अतिथिका रूपमा गएका गायक राईले प्रत्येक शब्दमा र चारजना कन्टेस्टेन्टलाई दिने प्रत्येक कमेन्टमा गायक ढकालको पक्षमा उनी बोली नै रहे। आफूलाई राम्रो लागेको कुरा राम्रो लाग्यो भन्ने अधिकार सबैलाई छ र त्यही कुरा रामकृष्णले पनि गरेको हो भन्दै त्यसको प्रतिवाद समेत गरे। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड भने चाहिँ गायक राईले दिएको प्रतिक्रियाको अर्थ घुमाउरो पारामा गायक ढकालको विरोध गर्नेहरूलाई नै थियो। नेपाल आइडलमा गायक राईले रामकृष्णको पक्षमा उभिएर सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न खाले हौवा फैलाउने बेफुर्सदिलो बनेर अरूको विषयमा कुरा काटी बस्नुभन्दा बरु केही काममा व्यस्त रहन सुझाव दिए। हाँसी हाँसी प्रतिक्रिया दिएका गायक राईले हाँसेरै व्यक्तिगत रूपमा सबै कन्टेस्टेन्टहरूको प्रशंसा गर्नुका साथै आइडल एकैजना बने पनि यो राउन्डसम्म आइपुगेको हुनाले आफ्नो लागि चारैजना नै आइडल भएको बताए। तपाईहरूलाई हाम्रो यो सामग्री कस्तो लाग्यो? तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो युट्युब च्यानलमा सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।